देख्न सक्नुहुन्छ म गाडीमा बसिसकेको छु होइन। अब मेरो आजको यात्रा भनेको अलिकति होबार्टलाई एक्सप्लोर गरेर अनि त्यसपछि भोलि चाहिँ नि म एउटा हाइकिङ गर्ने सोचिरहेको छु, यदि वेदरले साथ दियो भने। यदि साथ दिएन भने म चाहिँ क्रुजमा यात्रा गर्नेछु। तर आज चाहिँ म मिलेसम्म सुरुमा चाहिँ रोजनी हिल लुकआउट जानेछु यहाँबाट, अनि त्यस पछाडि एकछिन त्यस पछाडि चाहिँ सिटी एक्सप्लोर गरेर सिटीमा सालामान्सा कि के भन्छ, सालामान्सा प्लेस, ब्याट्री पोइन्ट, वाटर फ्रन्ट यो हेरेर अनि त्यसपछि बेलुका चाहिँ यता तास्मानियाको ताजमान ब्रिजको फोटो खिच्ने मैले प्रयास गर्नेछु। र यहाँको हाइवेको कुरा गर्नुहुन्छ भने हाइवे चाहिँ ठ्याक्कै हाम्रो सिडनी क्यानबेराको जस्तै रहेछ, 100 or 110 को स्पिडमा चलाउन पाउँदो रहेछ। जस हाइवे चाहिँ ठ्याक्कै जस्तै लाग्यो। राइट, फाइनली चाहिँ म यहाँ होबार्टको रोजनी हिल लुकआउटमा आएको छु। मेरो यो ताजमेनिया यात्राको आजको यो फर्स्ट डेस्टिनेसन हो। यस्तो लभली छ है, ल हेर्नुहोस्। अब म यो ठाउँमा नयाँ हो, यो ठाउँहरूको नाम मलाई थाहा छैन, तर ऊ परबाट यसरी देखाउँदाखेरि तपाईँहरूले पहिला त्यहाँ समुद्र देख्न सक्नुहुन्छ, समुद्रदेखि पारी चाहिँ डाँडाहरू देख्न सक्नुहुन्छ भने जहाँसम्म लाग्छ म बिस्तारै यता मैले भिडियोमा हजुरहरूलाई हल्का जुम गरेर देखाउँछु, इन्टु 2x zoom गरेर देखाउँदाखेरि यो एउटा सिटी देखिएको छ, सायद यही नै होला होबार्टको मेन सिटी। अनि त्यसपछि ल हेर्नुहोस् कस्तो दामी छ है होबार्ट, ठ्याक्कै पहाडमा बनेको क्या, जस्तै हाम्रो नेपालतिर हुन्छ नि ठ्याक्कै त्यस्तै। मलाई चाहिँ कता कता नेपालमा आएको जस्तो फिल भइरहेको छ अहिले। र यसरी यता देखाइराख्दाखेरि होबार्टको सिटीपछि माथि तपाईँहरूले त्यो डाँडा देख्न सक्नुहुन्छ। सायद मैले गेस गर्छु है, अब मेरो गेस हो, यहाँको सबभन्दा हाइएस्ट पिक त्यहीँ नै हुनसक्छ। अलिकति त्यहाँ हिउँ पनि परिरहेको देख्छु मेरो आँखाले, तर हजुरले यो भिडियो थ्रुबाट देख्नुभएको छ कि छैन। माउन्ट वेलिङटन हुनुपर्छ यहाँको होबार्टको हाइएस्ट पिक, जहाँबाट चाहिँ होबार्टको सिटी राम्रो देखिन्छ। म त्यहाँ जानेलाई एकदम खोजिरहेको थिएँ, तर अनफर्चुनेटली त्यहाँ म जान सक्दैन होला, किनभने सायद त्यहाँ जाने बाटो आज बन्द छ होला। र त्यस पछाडि अब चाहिँ मेरो भिडियो थ्रुबाट होबार्टको एउटा आइकोनिक ब्रिज देखाउन गइरहेको छु। र यो आइकोनिक ब्रिजको नाम हो तासमान ब्रिज। हल्का मैले जुम गरेर हजुरलाई देखाएँ। मैले अर्को ठाउँ जान्छु भनेको थिएँ नि, ल अर्को ठाउँमा फेरि ठ्याक्कै सरप्राइजिङ ठाउँमा लिएर आएको छु हजुरहरूलाई मेरो भिडियो थ्रुबाट। अघि मैले जुन लुकआउटबाट एउटा ब्रिज देखाएको थिएँ नि, ताजमान ब्रिज, अब त्यो ताजमान ब्रिजको मैले एकदम क्लोजअप फुटेज देखाउँछु हजुरहरूलाई। ल है त हेर्नुहोस् ताजमान ब्रिजको क्लोजअप फुटेज। अरू त सबै ठिकै थियो होइन, यो वेदरले चाहिँ अलिकति च्यालेन्जिङ गर्यो, एकदम जोड जोडसँग हावा लागिरहेको छ। तर हामी चाहिँ घुम्न भनेर आएपछि वेदरसँग डराउनु त भएन नि त। अब चाहिँ म लाग्छु, मैले ठ्याक्कै म्याप पनि लगाइसकेँ, देख्न सक्नुहुन्छ यहाँबाट 11 मिनटमा म पुग्दैछु सालामान्सा प्लेसतिर। अबको हाम्रो भेटघाट भनेको हाम्रो सालामान्सा प्लेसबाट हुनेछ। म चाहिँ फाइनल्ली यति बेला चाहिँ यो सालामान्सा प्लेस भन्ने ठाउँमा आइपुगेको छु। म हजुरहरूलाई यो ठाउँ सर देखाउँछु। यो चाहिँ खास kind of old classy city जस्तो टाइपको एकदम पुरानो सिटी जस्तो लाग्यो मलाई। यदि हजुरहरू तास्मेनियामा बस्नुहुन्छ र हजुरहरूलाई यो बारेमा थाहा छ भने यसको विशेषता भनिदिनु होला। तर मैले चाहिँ अब मेरो भिडियो थ्रुबाट यो चाहिँ सालामान्सा प्लेस भन्ने ठाउँ कस्तो देखिन्छ म देखाउँछु। अबको यात्रा ब्याट्री पोइन्टतिर। अबको यात्रा भनेको यताको सिटी भनौँ कि के भनौँ खै, यो हिस्टोरिक साइटहरू भनौँ न। अब यी साइटहरूको पैदल यात्रा गरेर बिस्तारै बिस्तारै चाहिँ एक्सप्लोर गर्ने मेरो उद्देश्य। अलिकति सिस्टम चाहिँ यहाँनिर राम्रै लाग्यो बस्ने। यो हाम्रो उता सिडनी क्यानबेरातिर चाहिँ यो पार्कहरूमा बस्ने बेन्चहरू फेस टु फेस भएको हुँदैन थियो होला, यहाँ चाहिँ नयाँ खालको देखियो। अनि पार्किङ गर्ने बेला पनि हामीले चाहिँ उता चाहिँ आफ्नो के अरे पे बाई गाडीको नम्बर अथवा चाहिँ सिधै तिर्थ्यौँ भने यहाँ चाहिँ यस्तो कस्तो हुँदो रहेछ भने यहाँनिर बाटोमा यस्तै नम्बरहरू हुँदो रहेछ। जस्तै तपाईँहरूले यहाँ देख्नुहुन्छ नि 211 बे नम्बर, अनि चाहिँ बे नम्बर पार्किङ बेको नम्बर हालेर अनि त्यसपछि पार्किङ चाहिँ तिर्नु पर्दो रहेछ। त्यो कुराहरू चाहिँ एउटा युनिक लाग्यो यहाँको। र अब वेदरको कुरा गर्नु छ भने त वेदर तपाईँहरूलाई थाहै छ, वेदर हामी तास्मेनिया सबभन्दा चिसो ठाउँ भन्छन्, तर अब आफू क्यानबेराबाट आएको कारणले गर्दाखेरि खासै चिसो त लागेको छैन, तर अलिकति विन्डी जस्तो चाहिँ लाग्यो। किनभने हामीले यदि हामी क्यानबेरामा बसिन्छ भने के अरे चिसो चाहिँ हामीलाई पचिहाल्छ। र मैले चाहिँ एउटा युनिभर्सिटी अफ ताजमेनिया भनेर पनि देखेँ, त्यहाँनिर युनिभर्सिटी अफ ताजमेनियाको बिल्डिङ रहेछ त्यो। यहाँको स्वभावहरू हेर्नु कस्तो राम्रो राम्रो के होइन, एकदम ओल्ड क्लासी टाइपको। र यो चाहिँ हो ब्याट्री पोइन्ट, एक्ज्याक्टली तपाईँले देखिरहेको ठाउँ चाहिँ यसलाई ब्याट्री पोइन्ट भन्दो रहेछ। यसमा चाहिँ मैले खासै के देखेँ भने चिटिक्क परेका मिलेका बस्तीहरू होइन, यहाँ कस्तो राम्रो होइन। यो चाहिँ यसको ल्यान्डस्केप फोटो खिच्नलाई ए कस्तो दामी छ कि यहाँनिर, लाइक काइन्ड अफ के भनौँ यसलाई मैले डिस्क्राइबै गर्न सकेन यसको ब्युटीलाई, कति सफा चिटिक्क परेका घरहरू होइन। अब अनि त्यसपछि अलिकति तल गयो भने चाहिँ समुद्रमा पुग्ने बाटो, अनि त्यसपछि यतापट्टिको सराउन्डिङलाई हेर्नु, यही नै हो यहाँको विशेषता। जे होस् राम्रै रहेछ होइन। अब यसमा अब यसलाई अब 10मा रेटिङ दिन पऱ्यो भने मैले 9 आउट अफ 10 दिन्छु रेटिङको हिसाबले, किनभने ब्युटीको हिसाबले साना चिटिक्क परेका घर, जस्तै यो हेर्नु न, मेरो हाइटभन्दा अलिकति ठुलो छ कि यो घर। अनि त्यसपछि यस्तै गरी यो ब्याट्री पोइन्ट भन्ने ठाउँ चाहिँ हाम्रो काठमाडौँको ठ्याक्कै ठमेल सम्झ्यौँ। पुरानो घरहरू र ऐतिहासिक महत्त्व बोकेका घरहरू र एकदम पुरानो जमानामा बनेका घर जस्तो लाग्छ मलाई, अहिलेको मोडर्न बस्ती होइन। तर तलको त्यो सालामान्सा प्लेसभन्दा यो ब्याट्री पोइन्ट चाहिँ मलाई साह्रै नै राम्रो लाग्यो। यो तास्मानियामा बस्ने साथीहरूलाई चाहिँ मैले लक्की नै भन्छु, किनभने यति राम्रो स्वर्गमा बस्न पाउनुभएको छ हजुरहरू होइन। किनभने हजुरहरूको यो तास्मानियामा जता गयो उता स्वर्ग नै स्वर्ग रहेछ। ब्युटीको त कुरै नगरौँ होइन, नेचुरल ब्युटी, अनि त्यसपछि यो पुरानो के अरे आर्किटेक्चर भन्छ के भन्छ यसलाई। र यति बेला चाहिँ म यो होबार्टको वाटर फ्रन्ट भन्ने ठाउँमा आएको छु। र यो मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ यो पछाडिको, यो चाहिँ होबार्टको हिस्टोरिक क्रुजेसहरू यहाँ लाग्दो रहेछ। जस्तै तपाईँहरूले वाटर एक्टिभिटिज गर्न चाहनुहुन्छ भने यहाँबाट क्रुज चढेर सायद कतै कतै घुमाउन लाग्छ होला, तर म चाहिँ त्यो गरिनँ। तर म हजुरहरूलाई वाटर फ्रन्ट कस्तो देख्छ यहाँ होबार्टको त्यो म देखाउँछु ल। हेर्नुहोस् कस्तो राम्रो क्लासी बोट भनौँ कि क्रुज भनौँ, यो सानो कस्तो दामी हेर्नु न, वाह। यो चाहिँ मलाई यहाँको आकर्षण बिन्दु जस्तो लाग्यो। अहिले चाहिँ आकाश हल्का खुलेर आएको छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ यहाँको हाम्रो मेन आकर्षण पोइन्ट रहेछ होबार्टको यो वाटर फ्रन्ट हार्बर भनेपछि हाम्रो काइन्ड अफ सिडनीको ओपेरा हाउस र त्यो हार्बर ब्रिज टाइपको होइन, मेन टुरिस्ट अट्र्याक्सन पोइन्ट रहेछ यो। मौसम हेर्नु न, अहिले चाहिँ मौसम कस्तो मजासँग खुलेर आयो है। अब अघि चाहिँ त्यस्तो पानी परिरहेको थियो, अनि त्यसपछि फेरि बिचमा फेरि मौसम गडबडी भयो, अहिले फेरि मौसम खुलेर आयो। र यहाँ अब यहाँको वाटर फ्रन्टको एरिया चाहिँ यही हो है। अब म चाहिँ अलिक फर्दर उता गइनँ, बेसिकली जहाँबाट जहाँ जाँदा पनि देखिने यिनी बोटहरू र यहाँको चाहिँ ब्युटिफुल दृश्य नै रहेछ होइन। अब चिसोले मलाई धेरै नै फुकिसक्यो। अब चाहिँ म एकछिन गाडीमा गएर तात्तिन्छु, अनि त्यस पछाडि चाहिँ आफ्नो होटेलतिर गएर बस्नु पर्ला। अनि त्यसपछि बेलुका डिनरको लागि निस्किन्छु। अनि निस्केको बेलामा केही राम्रो चिजहरू सेयर गर्न पऱ्यो अथवा केही देखाउन पऱ्यो भने चाहिँ म यहाँको देखाउनेछु। तर दिनभरि खुब यात्रा गरियो होइन। अब के अरे यात्रा गर्दा गर्दा जाडो पनि बेसै गरी भयो। होबार्ट चाहिँ सोचेको भन्दा धेरै चिसो रहेछ। हुन चाहिँ अब टेम्परेचरमा भन्दाखेरि चाहिँ तपाईँहरूको के अरे हाम्रो क्यानबेरा जत्तिकै हो, तर यहाँको एकदम चिसो हावा चलेको कारणले गर्दा अलिकति हावाको स्पिड धेरै भएको कारणले गर्दाखेरि अलिकति चिसो महसुस भयो। र चाहिँ म अब अहिले अलरेडी होटेलमा चेक इन गरिसकेको छु र आजको मेरो बसाइ चाहिँ अब यहाँनिर छ है। यो चाहिँ मेरो होटेल रुम हो। अब यहाँबाट छिर्दा बित्तिकै मैले तपाईँहरूलाई यता मेरो राइट ह्यान्ड साइडमा चाहिँ युज गर्ने टोयलेट एन्ड बाथरुम छ भने यतापट्टि म त्यहाँनिर सुत्ने बेड छ, एउटा सानो एउटा क्याबिनेट रहेछ यहाँनिर र इयरकन पनि यहाँ देख्न सकिन्छ भने एउटा सानो टेबल र कुर्सी, अनि त्यसपछि एउटा सानो बार फ्रिज यहाँनिर छ भने, अनि त्यसपछि कम्प्लिमेन्ट्रीमा के के छ, दुईवटा कप, दुईवटा ग्लास, अनि त्यसपछि सानसाना अब यिनी चिया कफी भने जस्ता, अनि सानो टावल भने जस्ता, यति नै छ। अब त्यस पछाडि खाना त खान पऱ्यो होइन, भोक लाग्यो बिहानदेखि चाहिँ यहाँ के अरे केही खाएको छैन। अब चाहिँ खानको लागि म यहाँ होबार्टमा यो म बसेको वरिपरि जुन चाहिँ नेपाली रेस्टुरेन्ट छ त्यहाँ गएर मेरो डिनर गर्नेछु। होबार्टको नाइट लाइफ चाहिँ हाम्रो क्यानबेरा जतिको क्वाइट चाहिँ हुँदो रहेन रहेछ। क्यानबेराभन्दा त धेरै नै बिजी, लगभग इन्टु 4 or 5 times busy नै हुँदो रहेछ। काइन्ड अफ सिडनीकै भाइब्स आयो है। सिडनीमा पनि यति यो टाइममा यत्तिकै बिजी त हुन्छ नि होइन, होबार्टमा यो चाहिँ मैले माने कि, तर क्यानबेरामा त अहिले यो टाइममा त सबै डेड हुन्छ नि त। पानी चाहिँ हेर्नु कसरी परेछ, धन पानी चाहिँ दरदर्ती परेको छ। म चाहिँ उलिज जान खोजिरहेको छु यो रातिमा। उलिजमा गएर अलिकति पानी सानी स्न्याक्स किनौँ भनेर हिँडेको होइन, तर उलिज कति बेला आउँछ थाहा छैन। बाटोमा हिँड्दाखेरि बास्ना चाहिँ होइन हरहर्ती आएको छ। बास्ना हेर्दाखेरि चाहिँ लाग्छ नेपालको मोमो पाके जस्तै। यहाँ चाहिँ नेपाली नभन्दा हेर्नु न, नेप्लिज रेस्टुरेन्ट रहेछ नि त, त्यही भएर त्यस्तो बास्ना आएको रहेछ, परै छ मोमो। हाम्रो नेपाली फुडको बास्ना चाहिँ मान्नै पर्छ क्या, आन्द्रा भुँडी छेड्ने गरी नै आउँछ भने। यो चाहिँ होबार्टको मेन इलाका हो जस्तो लाग्छ मलाई, जस्तै अब हाम्रो सिटी भने जस्तो होइन। अब यो सायद यताको सिटी नै होला, किनभने एकदम क्राउडेड छ, अनि त्यसपछि धेरै ठुल्ठुला बिल्डिङहरू छन्, ठुल्ठुला होटेलहरू छन् होइन। अनि त्यसपछि यो के अरे वाटर फ्रन्टको नजिक पनि छ भन्ने मतलब यहाँको सिटी नै हुनुपर्छ। तर उलिज चाहिँ कहाँनिर हो? उलिज भेटेन नि। उलिज छिर्यो भनेको यहाँ कार पार्कमा पो छिरेको रहेछु होइन। अब यहाँ फेरि अब कार पार्कमा पागल जसरी हिँडिरहेको छु कि यहाँनिर, होइन दिमागै छैन क्या हो मेरो, त्यस्तै लाग्छ कहिले काहीँ त यार। सरासर उलिज भनेपछि उलिजमा जानु नि, अलिकति रोड साइनहरू हेर्नु, कहाँ कार पार्कमा छिरेर गाडी चाहिँ माथि त्यो के अरे होटेलको अगाडि स्ट्रिट पार्किङ गरेर अनि आफू चाहिँ लखर लखर पानीमा भिज्दै हिँडेको छु। दिमाग चाहिँ मेरो हो, मान्नै पर्छ कहिलेकाहीँ आफ्नो दिमागको आफै मैले कदर गर्छु। ठिकै छ, के भएन। अब चाहिँ उलिजमा गएर झ्याप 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 सामान किनेर अनि त्यस पछाडि नेपाली रेस्टुरेन्टमा गएर हाम्रो चाहिँ एउटा कसले के भन्छ नि, ल्याम्म ल्याम्म भात खाने, ल्याम्म ल्याम्म भात खाएर थकाली खाना खाएर अनि त्यसपछि आजको यात्रा हेटुङ्गन हुन्थ्यो भने अब उलिजबाट सपिङ पनि भयो। अब एक बारी सामान बोकेर हिँडिरहेको छ पछाडि पिठ्युमा। अब चाहिँ यस पछाडि पेट पूजा गर्ने कार्यक्रम छ। पेट पूजा गरेर अनि त्यसपछि आजको दिन यहीँनिर समाप्त गर्ने कार्यक्रम छ। चाहिँ एउटा मिरमिरे रेस्टुरेन्ट भन्ने रहेछ, म त्यहाँ मिरमिरे रेस्टुरेन्टमा गएर अब थाली पड्काउँछु है एकछिनमा। मिरमिरे नेपाली टेस्ट यहाँनिर देखिसक्यो। अब म यहाँभित्र छिरेर आफ्नो भोजन गर्छु। मिरमिरे नेपाली टेस्ट। मैले यहाँ फाइनली म मिरिमिरेमा आइपुगेको छु र मेरो अलिक खाना अर्डर गरिसकेको छु। मेरो खानामा चाहिँ पकौडा र थकाली खाजा सेट छ, खाना सेट। थकाली खाना सेटमा चाहिँ मैले आज ढिँडो ट्राई गर्दैछु।
खाएँ ल, दामी टेस्ट छ। ल ब्युटिफुल ढिँडो पनि आइपुगेको छ, ढिँडो अनि त्यसपछि अलिकति यो मटन, दाल, साग अनि यतापट्टि हजुरको घिउ भयो, अनि यसरी अलिकति यो काँक्रा र गाजर अनि यहाँनिर आलुको अचार अनि त्यसपछि त्यहाँ देख्न सक्नुहुन्छ पापड छ। दामी छ। ढिँडो चाहिँ साह्रै मिठो रहेछ होइन, अब त्यही भएर त्यो पुगेन कि अनि राइस थप्नु भएको। ढिँडो एकदम मिठो भएर चाहिँ नपुगेर मैले चाहिँ फेरि राइस थपेको छु यहाँनिर। मिरिमिरेमा गएर खाना पनि खाइयो होइन, खाना यति मिठो रहेछ कुरै छाडिदिनु। खै मैले क्यानबेरामा यति मिठो खाना कहिले खाएको थिएन। तर मिरिमिरे यो रेस्टुरेन्ट चाहिँ एकदम सानो रहेछ होइन, अब मेन सिटीमै रहेछ, तर खानामा भन्नु छ भने चाहिँ मनै जित्यो भने यस्तो दामी लाग्यो मलाई। त्यो अगाडि दिएको त्यो ढिँडो नपुगेर त्यसपछि मैले फेरि भात पनि थपेर खाएँ एक्स्ट्रा। अनि प्राइस पनि ठिक्क मजाको, तर खाना चाहिँ साह्रै मिठो। ल मलाई चाहिँ रिभ्यू दिनु पऱ्यो भने 10मा 10 दिन्छु ल। म होटेलमा गएर अब आराम गर्छु। म चाहिँ हजुरहरूलाई भोलि एकदम मजा मजाको ठाउँहरू, एकदम राम्रो राम्रो ठाउँहरू लगेर जान्छु मेरो भिडियो थ्रुबाट। आजको लागि शुभरात्रि, बिदा चाहन्छु। भोलि बिहान भेटौँला है त।